हो, आज त यस्तो बब्बाल मौसम भइरहेको छ, तर मलाई चाहिँ धेरै घाम चर्केको भन्दा पनि यत्तिको शीतल मौसम चाहिँ वाउ, दिल गार्डन गार्डन हुन्छ साथीहरू होइन। मलाई चाहिँ एकदम रमाइलो लाग्छ यो बेलामा चाहिँ। मलाई काम कुरो गर्नलाई नि मन पनि एकदम चञ्चल चञ्चल अनि एकदम शरीर सबै एक्टिभ फिल हुन्छ कि यस्तो बेलामा चाहिँ। घाम लागेपछि चाहिँ अलस्य के हुन्छ के हुन्छ, मरेकै जुनी हुन्छ साथीहरू घाम लाग्ने बेलामा चाहिँ। त्यही भएर मलाई चाहिँ आज चाहिँ मेरो मौसम यति धेरै राम्रो भइरहेको छ। अनि म आज बिहान बिहान मर्निङ वक पनि गएँ होइन साथीहरू, आजदेखि फेरि कन्टिन्यू गर्छु भनेर। अब यस्तै हो साथीहरू, अब म अहिलेको लागि बाई बाई।
नबोल्ने मान्छे ब्याड। अनि पछि अनि साथीलाई धकाल्यो भने, साथीलाई धक्यो भने चोट लाग्छ साथीलाई। अनि पछि अनि उसले चाहिँ सरी नभयो नभन्यो भने म्यामले कराउँछ, अनि त्यही भएर त्यो ब्याड कुरा हो। अनि पछि है साथीहरूले पेन्सिल चाहियो भने है, पेन्सिल चाहियो भने अनि उसले चाहिँ देऊ देऊ एलिजा देऊ पेन्सिल भन्यो। अनि उसले इङ्ग्लिस भन्नु पर्थ्यो, उसले गिमी एलिजर गिमी पेन्सिल भन्नु पर्थ्यो नि त, त्यो नि ब्याट। त्यो त अनि उसले देऊ भनेको थियो नि त, त्यो भएर।
छोरी खेलाउनाहरू फुटाउने अनि के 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 गर्यो भने के हुन्छ अरे?
त्यो फुटायो भने मम्मी बाबालाई दुःख लाग्छ अनि हामीलाई कराउनुहुन्छ अनि पैसा खेर जान्छ, त्यही भएर त्यो ब्याड कुरा। अनि राम्रो कुरा चाहिँ रुल्स भन्छ है त।
हस्, त्यहाँ होमवर्क पनि गर्नु छोरो।
है राम्रो कुरा चाहिँ हामीले मम्मी बाबाले किनेको जति ध्यानसँग राखेको कुरा चाहिँ राम्रो हो। अनि पछि मम्मीले भन्नुहुन्छ पढ्नु भन्यो, अनि छोरीले चाहिँ पढ्यो, अनि त्यो नि राम्रो कुरा हो। अनि पछि त्यो भाँडाकुटीहरू चाहिँ अनि खेलेको कुरा खेलेको थियो, अनि उसले खुरुखुरु बोरामा हालेर जस्तो राखेको थियो त्यस्तै राख्यो। अनि पछि अनि मिसले चाहिँ राम्रो ह्यान्डराइटिङ लेख्नु भनेको थियो, अनि साथीले अनि पछि अनि बच्चाहरूले चाहिँ राम्रो ह्यान्डराइटिङ लेखेर म्यामलाई दियो। अनि पछि अनि म्यामले गुड भन्नुभयो, त्यही भएर त्यो नि राम्रो कुरा हो। त्यति हो मैले भन्नु। ए खाजा त म्यामहरूले खाजा फर्स्टमै खाजा यता सर्टमा नलाइकन जाने है भनेको थियो। अनि एउटा बच्चाले चाहिँ राम्रोसँग खाएर सर्टसँग नझराइकन खायो, अनि म्यामले चाहिँ गुड भन्यो। अनि पछि त्यो नि राम्रो कुरा हो।
ल हेलो गाइज, welcome हाम्रो भ्लगमा।
मलाई त रुगा लागेको छ, फेरि सर्ला।
केही नै हुन्न।
खोकिन आयो।
आज हाम्रो अर्को एउटा विशेष काम थपेको छ कि के हो, ल निकाल्नु नि त।
यहाँ माथि कि तल, माथि कि तल।
आज हाम्रो बहिनीको तल फोहोर होला नि माथि त, फेरि पैसा जस्तो तल राख्न त नहुने हुन चाहिँ। आज हाम्रो बहिनीको वर्षौँ वर्षौँ
होइन पो, वर्ष वर्ष त
कति एक वर्ष
त्यस्तै भयो कि
ए माटोको होइन रहेछ नि त, बिहाै हुन्छ। म त माटोको होला भनेर पो फोहोर हुन्छ भनेर त।
यस्तो फुटाउन
हाम्रो बहिनीको यत्रो भाँडो फुटाउँदैछु,
तर पैसा चाहिँ अनि पैसा चाहिँ लास्टमा 3-4 हजार भन्दा नहुने रे कि है।
नाटक नगर्ने। म मेरै अगाडि तपाईँले एकचोटि 10,000 कि कति हजार हाले पोहोर होला।
त्यसमा हो र।
यसमै त हो त त्यो।
अनि यत्रो ठुलो खुकुरी काटेर के गर्नु हामीले रे क्या?
हो है, कस्तो माया लाग्ने, काट्नु काट्नु झिक्नु
होइन त, यस्तो चाबीवाला हुन्छ नि, घरवाला हो त्यस्तो चाहिँ।
त्यो उयो मुनिबाट पाल पारिदिउँ के, अनि फेरि हाल्न मिलिहाल्छ नि।
फेरि टाँसिदिने उसले।
अँ
टाँस्न मिल्छ।
लु गर त्यस्तै गर्यो, म लिएर आउँछु है, चक्कु लिएर आउँछु नि छोरो म, त्यसो चक्कु।
ल ल, हाम्रो यो चाहिँ छोरोको छोरो चाकु यत्रो भाँडोभरिमा त कम्ती पनि गेस गर्नु है साथीहरू, कति छ यसमा, म तपाईँहरूलाई भन्ने चाहिँ छैन।
तर त्यस्तो धेरै त छैन पो।
गेस गर्नुहोस्, गेस। मम्मीलाई मम्मी हेलो ब्युटिफुल मम्मी भन्नु छोरो।
खुत्रुके फुटाइदिने आँटी भन्दै भिनाजुलाई सुनाउँदै।
हेलो ममु, हेलो।
ल है त भाउजूले फुटाउनु न त,
अब ऊ
म त आउँदैन है।
कहाँ मालिकले पो हस्
म सुरु गरौँ। अनि उता जाऊ छोरा, उता जाऊ उता।
क्यामेराको क्वालिटी हो क्या, मेरो त आउँदैन त त्यस्तो राम्रो क्यामेरा। के भयो?
आउँछ झन् तपाईँको 15 प्रो म्याक्स होइन त,
15 11 हो।
15 11 प्रो हो ए, म त 12 प्रो चाहिँ हो कि भन्ने ठानिरहेको।
11 हो।
11 प्रो दादा चलाउनु गर्थ्यो नि 11 प्रो त।
ओइ छोरो हात कटी कटी हुन्छ नि त्यहाँ,
लाग्दैन पनि यसले त।
त्यही भएर मुनिबाट हो, त्यही भएर त्यस्तो त्यो
त्यो उस छैन।
त्यो अघिको आलुको चाहिँ अलिक चुचो थियो कि है।
माथि उसबाट
त्यो हाँसिया थियो त, हाँसियाले लाग्छ त्यो हाँसे।
ए अँ त साँच्चै असिया छ भाउजूलाई यति दुःख गर्दैन प्लिज।
उहाँवाला थियो।
ल यहाँ छोड्नु, म काट्छु, म काट्छु, म काट्छु।
कहाँ छ ब्लक चाहिँ? कहाँ छ? ए उता।
ऊ यहाँ आउनु।
अनि त्यो कसरी छिर्छ र भनेको? अँ आइडिया चाहिँ आयो है।
अब छिरिहाल्यो नि होइन त,
ए भयो
अँ ऊ छिराइसक्नु भएछ। हान्नु हो नि त ट्याक ट्याक।
छोरा छोरा त हेरौँ हामी पनि।
पैसा काटेला नि।
काटिँदैन पैसा जति तल तल पुग्छु होला नि छोरो।
भरि भए भयो पो पैसा अनि अब के
अनि तपाईँले हान्नु भएको होइन त, छोरोले त नि।
आउँछ होला दिदी अब।
काट्नु परेन त।
आमा पैसा,
के भएको यस्तो साह्रो मान्छे?
अझै आधी नै भर्न बाँकी रहेछ त्यत्रो खुत्रुके नि हेर त।
अनि अब फेरि असार महिनाभरिमा जसरी पनि भरिने हो नि के
आमा रे
ए खन्याउनु न यहाँ यहाँ यहाँ।
सानो सानो पैसाहरू त रहेछ।
छोड्नु न छोरो एकचोटि। ए ए ए वाउ वाउ, झन्डै तल पुगेको भयो।
उहाँ भुइँमा छर्ने हो लु। अब बटुल्नुपर्छ अब एकछिनै। ल अनि यी छ त हजार।
खोइ त अरे
यो पनि रहेछ। ए
त्यो चाहिँ राख्नु
कति मजाले हाँसेको ल।
त्यो अस्ति नै हालेको त के को छोरोको
अझै यहाँ
अझै हेरौँ
पैसा
पास्नीको चाहिँ
त छ कि छैन।
छैन, सक्यो।
पठाइदिएँ के हो मैले त।
अब ल, अब ल, अब Start start.
लु अब बटु ल।
है दिदी हजुर अस्ति नै हालेको होला त पैसा दिने बेला चाहिँ उतै पठाइदिएको त्यो चाहिँ।
ए हुन्छ,
केही पनि हुँदैन यहाँ चाहिँ।
यहाँ पनि छ नि
हजार हजारको नोट निकाल है पहिला साथीहरू।
अनि सबैभन्दा ठुलो त हो नि।
यो च्यात्तेला है छोरी।
यो यस्तो चाहिँ अब छोरो हजारको नोट बोकेर किन कराउनु भयो तपाईँ? याद ल्याउनु ठुलो मम्मीले हजारको नोट
जम्मै खुद्रै खुद्रा पो रहेछ। अनि
भइहाल्यो नि, के हुन्छ त।
अनि खुजुरै खुजुरा त हो केटाकेटीको।
तर मेरो उता पसलमा भइदियो भए म
म त 20-25 हजारै भयो होला भन्ठानेर हो खासमा चाहिँ।
उहाँ छ भान्जो नै रहन्छ यहाँनिर रहन्छ।
20-25 हजारै भयो होला नि,
यहाँ
छैन होला के भयो त्यो त छैन पो।
किन नहुनु,
त्यसमा त्यति भयो भने चाहिँ थप्नलाई अलिकति हुन्छ कि भनेर हो है।
जति भयो नि भयो नि होइन त।
होइन अनि केटाकेटीको भइहाल्छ नि त नि, भान्जोको पैसा होला।
छोरोको नाममा सेर हाल्ने भन्नुभयो
अँ अरे चिया हाल्यो भने हुन्छ भन्नु नि त।
हो, हुन्छ, भोलि पर्सि स्योर हुन्छ कि।
कति 20 वर्षमा मात्र भन्नुभयो होइन?
अब हामीले 20 वर्षमा त होइन बोले बिहारे, तर सेयरको बोनस आउन त 5 वर्षदेखि नै थाल्छ हो क्या अरे।
अनि कति त
बोनस चाहिँ आउन चाहिँ 5 वर्षदेखि सुरु हुन्छ नि।
होइन? अनि रुपीले 20 वर्षको लागि भनेको
20 वर्षमा चाहिँ 1 करोडको लक्ष्य
ए ए ए
तर हामीले बिच बिचमा नचलाएर
आउँछ नि होला है।
अनि हजारकैमा त यत्रो रहेछ टन्ने। अनि
टन्नैले फेरि
त्यो दिदीलाई दिने, फुपूलाई दिनु न।
स्याबास, हामी त महँगो मान्छे, हामीले त्यही भएर यस्तो यस्तो यही ठुलो ठुलो नोट हेर्छौँ।
thank you.
हामी सानो त हामी हेर्दैनौँ, हामी सानो सानो हेर्दिनँ।
ऊ यहाँ छोरै कान्छु, ऊ यहाँ नि
के के र के भान्जो यतापट्टि जान्छ तपाईँ, यतापट्टि यहाँ।
यो भान्जो आज के बिना धनी भएर हो।
अनि अर्को एकजनाको बर्थडे अर्को धनी भएर के गर्नु?
मेरो छोरीको नि त छ होला है 3-4 हजार छ
मेरो छोरीको पनि छ होला त्यो। अब मेरो छोरीले गएर फुटाम भन्न बेर लाउँदिनँ म भन्दैछु त म त।
बिचरा, त्यसमा त पैसा नि हालेको नि होइन, यसले त फेरि हाल्न थालिसकेछ काटे।
ओ
ऊ त्यो हजारको नोट नै हालेर यो कन्ताको चलाएर चाहिँ यो छोरो आमा किन होला नि, उसले त हाल्न
कस्तो मजाले हौ हाल्न पनि फेरि
सुरु है
अँ त
सुरु गरी पो हाल्नु भएछ त नि।
भनेपछि एउटा त्यो ऊ चाबीवालै लिएर आउनु पर्यो है।
अँ चाबीवालै सजिलो हुँदो रहेछ क्या, चाबीवाला भयो भने चाहिँ त्यो खोल्दै अनि आफूले चाहिएको बेला निकाल्न नि मिल्यो।
टिनको होइन त, त्यो टिनको हुन्छ नि है।
अँ
Thank you.
मैले त्यो किन खोजेको पूर्वमा त 700-800 भएन अनि छोडिदिएको।
हो र
यहाँनिर पनि त्यति त होला सायद होइन रे।
होइन अरे, मेरो बहिनीले 350 250मा किनेको अरे उहाँ काँडागाडीको बहिनीले।
ए अनि सस्तै त रहेछ त होइन?
यस्तो यस्तो ल्याउ न, यस्तो ब्लू कलरको ल्याउ त।
अँ अनि यसलाई पनि यसलाई खर्च गर्ने महिनै पछिमा काटिन्छ नि त, त्यो त काट्नु
होइन ब्लू कलरको ल्याउ न, ब्लू र ग्रिन कलरको
अँ भने यस्तो राम्रो खुत्रुके होइन त।
परेन नि त। अनि त्यही भनेर अँ अब यसको त सकिन्छ नि त यसो काटेपछि त होइन।
यस्तो यस्तो कि यस्तो।
त्यो त अनि त्यस्तो भन्दै उसले पनि त्यस्तै लिएको रहेछ। अनि उसले पनि अस्ति बिहेमा दादा भाउजूको बिहेमा 20,000 दिएका थिए अरे, ब्याङ्कमा जम्मा गरेर लगेर भन्दै थियो।
अनि त्यो यो तपाईँहरूको त होइन बिहे गरिसकेपछि त लगन गाँठोमा त पुरा पैसा हालेर पो कस्ता रहेछ त होइन?
अँ 1500 कति हाल्छ नि त।
आमै मान्छेको त्यहाँ 20-30 हजार देखिरहेको मैले त्यो उसमा कि त्यो नाटक गरेर पहिल्यै तिनीहरूले हालेर राखेको हुन्छ कि
अँ होइन टिकटकमा होला कि तपाईँले देख्नुभएको, तर अँ राखेको हुँदो रहेछ। अब मेरोमा 1000 रुपियाँ थियो, ए 1500 थियो होला हौ, एकपट्टि एउटा 500 थियो, उतापट्टि एउटा दादाहरूकोपट्टि एउटा 500 थियो, हाम्रोपट्टि एउटा 1000 हाल्नु भएको थियो।
के तालको मान्छेहरू त्यो यो टिकटकमा त जे नि गर्दो रहेछ भ्युजको लागि।
अन्त अब जुत्ता लुगाउनु त्यत्रो पैसा दिन्छ नि त, 1-1 लाख रुपियाँ।
त नि
अँ भने
त्यही भने बरु 1-2 हजारको अर्को जुत्ता किनेर लगाए भइहाल्यो नि
अन्त भनेको त
दुई जोडी लाने, दुई जोडी लाने, एउटा तिनीहरूले लुगाउने लुगाइरहोस् अर्को।
पालै होइन
होइन, उताबाट नि दिन्छ नि त जुत्ता त दिन त, त्यही फिर्ता लाउँदा नि हो नि त हुन त।
यो आज यो बच्चाहरूले पैसाको स्वाङ के स्वाङ।
त्यो नाटक हो क्या सबै। अब उतापट्टिबाट
त्यसो हो भन्दा म त त्यसको छोरी चाहिँ त्यो त त्यसको दिदी नै नलागिकन जान्छु म त।
है। हो भने मलाई पनि त्यस्तै झोक लाग्छ पो। तर यो कस्तो खालको चलन निस्क्यो है?
यतापट्टि यतापट्टि राख्नु न,
पहिला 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 मैले कहाँ उसमा देखेको कि त्यो
यसो गरेर पट्याउनु पर्छ नानी, हेर्नु है, यसो गरेर हेर्नु है, यसो गरेर यसो गरेर
फेसबुकमा देखेको कि पहिला पहिला
भयो यो म यो गर्नु।
गर्नु।
चाहिँ यो जुत्ता चप्पलहरू चाहिँ कोही कोही मान्छेले मात्रै लाउँथ्यो अरे नि त है। अनि त्यो बिहेमा चाहिँ अनि अब जुत्ता लाएर बस्नु नहुने भइसकेपछि अनि फुकालेर एकजनाले हेर्न लगाउँथ्यो अरे।
अँ
अनि त्यो हेर्न लगाएको बापत अलिअलि पैसा चाहिँ दिन्थ्यो अरे आफ्नो मर्जीले।
ए त्यस्तो पनि गर्थ्यो अरे।
अनि त्यसपछि अनि त्यो आफ्नो मर्जीले दिन्थ्यो अरे। अनि अहिले चाहिँ त्यो संस्कारै बनाएको अरे भनेर आइरहेको थियो फेसबुकतिर।
ल ल ल, यो के गरेको यिनीहरूले? अँ मोमोको पैसा खुत्रुकेमा फेरि हाल्नु न भान्जो। अँ खुत्रुकेमा नि ल हो त्यसरी हाल्नुपर्छ। ऊ बढिन्छ नि यता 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 यसो गर्नु त चिलाउँछ त नि।
छोइराखेर पनि लाग्यो मलाई नभन्नु।
यसो गरेर पट्याउनु पर्छ, यसो गरेर।
त्यहाँ भिडियो भइरहेको झन्डै भनेको,
गाई छेलो गाई छेलो हाम्रो हेर्न यहाँ पैसा कति भयो र यसमा?
त्यहाँ भिडियो भइरहेको झन्डै मेरो राज खोलेको मैले
किन केही पनि हुन्न।
खोल्दाखेरि।
ए मुख फुस्किने होइन। आया सर
दिदीलाई देऊ हो, त्यहाँ फुपूलाई देऊ एकछिन, उता दिदीलाई देऊ न, रुपिसालाई दिनु न, रुपिसा दिदीलाई।
ए अझै हाल्दैछौ?
भर्खर हाल्नु भएको हाल्नु न भने मैले अनि।
ए
अँ तिम्रो होइन हौ, छोडिदेऊ न, उहाँ भाइले खुचुर्केमा हाल्दैछ, हाल्न देऊ न छोरो, हाल्न देऊ। ऊ बस्नु भएछ नि त नि,
यस्तो एउटा खै भाउजू
उति होला नि भाइसँग,
बुढाले च्यात्दैन,
त्यही च्यातिदिन्छ कि भनेर हेर्न खोज्दै थिएँ, ऊ फेरि लानुभयो।
अब गेस गर्नु त तपाईँहरू दुईजनाले यसमा कति होला यो टोटल भन्नु त पाइने।
रुपीलाई त थाहा हुन्छ, मलाई त हालेको छैन,
मलाई त के थाहा हुन्छ।
छिटो गेस
म त गेस गर्नै सक्दिनँ।
गर्नु न, गर्नु न।
25,000 जति हुन्छ होला टोटल,
25,000। अनि तपाईँले फिक्सै भन्नु पऱ्यो नि त भाउजू।
टोटल त्यति नै हुन्छ होला जस्तो लाग्छ।
25 तपाईँले
अब त्यस्तै होला
छिटो त्यसरी त्यस्तो हुन्न।
हाल्नु होइन, हालेको मान्छेलाई अलिक
मैले त गेस गरेँ त कसम, मैले गेस गरेपछि त पैसा त हो।
ल, 30 होला
अनि
तपाईँको चाहिँ।
म त गर्ने मान्छे
अब गनिसक्नु भयो, गनिसक्नु थियो नि, अँ गनिसक्नु भएको
गर्नु सक्नुभयो?
त्यही भएर तपाईँहरू दुईजनाले भने होला।
कति जेली कति रहेछ त ल भन्नु त।
अब यो सर नै गर्नु पऱ्यो, तर यसमा चाहिँ यसमा 25,500 रुपियाँ यो मात्रै छ। यो 1000 र 500को
हजारको।
हो रहेछ
अबै
25,500 यो मात्रै छ।
तर अहिले पैसा देखाएको थिएन त है, त्यत्रो छ जस्तो त मलाई लागेकै थिएन।
अँ अनि हजारको छ नि त धेरै,
यसमा मात्रै 25,500 छ।
देऊ न उहाँ,
अनि यसमा चाहिँ 5,100 रुपियाँ छ।
यहाँ दिदीलाई देऊ न, फुपूलाई देऊ न, फुपूलाई।
अब मैले भने झन्डै नमिले
5,100 रुपियाँ मिलेछ त।
अनि 30,000 अनि तपाईँले ठ्याक्क
30,000 30
31,000 भइसक्यो त,
अनि झन् झन् मिलो त अनि।
झन्डै झन्डै मिलेन यार। आमै म त कस्तो ट्यालेन्ट।
पैसा हेरेर थाहा पाइदिने भन्ने के भन्छ।
अनि तपाईँहरू काम गर्ने मान्छे दादालाई पनि थाहा पाइदिनुहुन्छ, काम गर्ने मान्छे यसो गरेर यसो गरेर उचालेर थाहा पाउँछ।
त्यो पैसाहरू थाहा हुन्छ कि बहिनी, कहिलेकाहीँ दाइ र म खेल्छु कि पैसा त्यो अलि उस यसमा कति होला ल, जति छ त्यति तिमीले मिलायो तिमीले दिन्छु भन्छ। अनि ट्याक्क भन्यो भने झन्डै मिलेको भन्छ, तर मिलिसक्यो भने पैसा चाहिँ दिँदैन।
ए
तर उ त्यो खै छोरो यो गनेको चिज त्यसो गर्नुहुन्न नि, अब
मेरो छोरोको 200,
यसरी राख्नुपर्छ, यसरी उ त्यहाँ फुपूलाई दिनु न।
मेरो छोरोको 200 रुपियाँ नि आएको थियो अस्ति, फुपूहरूले दिनुभएको थियो 100 100 रुपियाँ, त्यही नै हाल्थ्यो नि।
यो नै गर्नु रबर छैन है बहिनी,
कहाँ होला है मेरो पर्स?
यहाँ नि छ नि तपाईँहरूले।
ऊ यहाँ देऊ न, यहाँ छ त, ऊ नानी देऊ न यहाँ।
यो छोरोले त यहाँ डङ्गुर हालिसक्यो त फेरि। के यो नै कुट्ने हो यो, किन यो धेरै मात्या।
ए खेम सरले त त्यो पैसा राखिदिनु भयो होला भन्ठानेर यसो बताइदियो।
आज खुतुर्के फुट्ने भने फुटाउने भने हो नि त, त्यही भएर आज खुतुर्के फुटाइहाल्छ भनेर नदिनु भयो होला।
यसरी यहाँ, यसरी यसरी रहेछ।
मैले चलाउनु भएको यो पैसा
खेमसालाई दिने हो होइन? यो 20 रुपियाँ हो नि त, यो त यसरी हाल्ने होइन नि त, यहाँ भिन्दै दिने हो।
एकछिन न
यहाँ पैसा त टिप्ने त दिनुभएको छैन के?
छोराको पैसा।
हेर्नु तपाईँको छोरोले त केही गर्ने भनेपछि अनि
30,000 भयो,
सरी,
25,500 रुपियाँ यहाँ भयो, अनि यसमा
500 रुपियाँ।
अनि 30,500 रुपियाँ भयो, अनि योसँग गर्दा 31,000 बनाऊ भने त यहाँ खोइ त यहाँ ल्याउनु यो
नानी त्यो सबै आमा म छरिसकेछन् अघि बटुलेको पैसा त के गर्नु?
200 रुपियाँ हाल्यो भने चाहिँ ठ्याक्क
के भयो यस्तो मलाई त आमै।
लु यिनीहरूले त फेरि काम नगर्ने पो भयो त अनि।
के गर्नु भयो के बच्चे लोग?
दुईजनाको दसैँ आइरहेछ।
अँ त बढी भयो छोरा यो किन यो भोलि ठुलो भइसक्यो कमाउनु पर्छ नि, थाहा हुन्छ नि।
यता नफाक न, खुट्टामा लात्तीले हान्नु हुँदैन पैसा, जिवा गर्नुपर्छ।
छोड्नु
बाठाहरू कुट्नु कुट्नु।
हुने गरी हानिदिन्छु फेरि म। मलाई पैसाले हान्छ, मैले हानेको उनले नै मलाई हान्छ। हेर्नु न कस्तो चण्डाल छोरो जन्माएछ हाम्रो बहिनीले।
अब म त उता जाने बेला मेडिकलतिर छिटो जाने बेला खाने भयो।
कोही कोही निक्ल्यो हुन्छ।
मलाई भाउजू त्यो 20-20 को पालो ल्याउनु न।
ए
1 2 3 4
त्यो मेरो पैसा ए
यो के भन्छ, यस्तो पुरानो पैसा पनि धेरै धेरै पैसा आउनु भन्छ, के
यति छ हाम्रो घरमा, दादाहरूले राख्नुभएको।
हो र? धेरै पैसा आउँछ अरे भन्छ र।
खोइ आउँछ अरे, बेचेको होइन भन्थे, घरमै लगाएर राखेको छु मैले। यहीँ काठमाडौँमै थियो कि, अनि ए त्यहाँ भ्लग पो भयो।
मलाई ल्याउनु न त,
के हुन्छ भ्लग जाने?
अनि दादाले अनि होइन डर लागेको होइन, दादाले घरमै लगेर छोड्नु भएको
मलाई ल्याउनु न त, अनि त्यस्तो त्यो त डर लाग्यो है।
ल 5500 यसमा।
थियो नि, मम्मीलाई नै लगेर दिएको मैले। अझै यहाँ रहेछ, 20को नि छ यहाँ, यहाँ अझै 20 पनि छ है।
ल यो 25,500 रुपियाँ गर्दा 31,000 भयो। आया 3 4 5 6 7 8 9 10 11
यहाँ गुड गुड।
पैसा नभए तपाईँ लानु न त,
19 20 फेरि 21 22 23 24 25,500।
ल के भयो रुपिसा हजुरको छोरोलाई?
यो आकाशको के अरे गरिबको धन घरिघरि गन भने जस्तो भयो कि यो राख्नु
आउँछ दिदीले अनेक थरी
लाग्ने गरी खुट्टाले छोरो मान्छेको मन हुँदैन भने हो जस्तो लाग्यो कहिले मलाई।
रबर जति सबै फालिदिनु गरे छोरीले खाली गरेर।
ल हेर्नु यहाँ कसरी हान्दो रहेछ ठुलो मम्मीलाई, भोलि पर्सि यसले हेर्छ त मलाई।
हाँस्नु भयो है भाइ त, हाँस्नु छोड्दैन, हाँस्नु भयो है, हाँस्नु। यहाँ पक्कनु नानीले
हे भगवान्, दुरबिन त्यो दिदीलाई
दुईजना। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ रहेछ नि त नि, थिचेर सुत्नु भएको छ अनि।
त्यहाँ त
आइ हौ, यो पछाडि भयो, हो त्यहाँ पछाडि भयो राख्नु।
त्यहाँतिर नि छ कि अर्को। यो छोरो आज भोलि के भने चण्डाल भयो भने
यो के अरे पास्नीको अनि यसको मुखीहरूको पैसाहरू हालिदिएको यत्रो त भएछ यार है।
ऊ च्यात्यो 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 च्यात्यो।
अनि मेरो अस्ति न पैसा अफिसबाट पैसाहरू आयो भने अलिअलि नै हाल्थेँ मैले त्यहाँ हालेको।
भोलि मिलाएको अहिले
मम्मी
ल सबै
फेरि मेरो हो यो।
रुक्सान हेलो मम्मी हेर्नै त्यहाँ। Hello Ruksan, hello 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 guys, Ruksan
भनेपछि ल
यता आउनु ल। अब खोइ ल हेलो गरिदिनुहोस् त,
फर्किनु हुँदैन अनि दुख्छ है।
हाई गर्नु।
हेलो गरिदिनु, हाई गरिदिनु त।
हात मुखमा खानु हुँदैन अब ब्याड हुन्छ।
वा ल आउँछ त। ओहो गाठे के हो अहिले त यो त के पो भयो?
छ्या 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 के भयो होला मेरो बच्चा त?
वल्टी पल्टी मायालु भयो त, वल्टी पल्टी मायालु।
हेर यहाँ टाउकोभरि फोहोर।
ओ बहिनी
जान्छ रे।